गुमनाम नेकपा एमाले चुपचाप नेता, अन्यलमा कार्यकर्ता। 24 घण्टा नबित्दै सरकारलाई 5000 भन्दा बढी सुझाव। पार्टीभित्र रवि लामिछानेको मान्छे वा बालेनको मान्छे भनेर हल्ला नगर्न रवि लामिछानेको चेतावनी। सरकारले गरिब नागरिकलाई सबैभन्दा बढी पीडा दिएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। एससीको नतिजा बैशाख 29 गते भित्रै सार्वजनिक गर्ने तयारी। आजको सहज राजनीतिक अवस्था काङ्ग्रेस एमालेकै कठिन सङ्घर्षले आएको रवि लामिछानेको भनाई। मधेसमा काङ्ग्रेस नेतृत्वकै सरकारलाई निरन्तरता दिने चार दलको निर्णय। हामी नयाँ हौँ तर बेकुफ छैनौँ, देशलाई ट्र्याकमा ल्याउने सभापति रवि लामिछानेको टिप्पणी। योगदानको मूल्य माग्ने बेला मेरो पनि भएको छैन, परिणाममुखी काम गर्न रविको निर्देशन। प्रधान न्यायाधीश सिफारिसको विषयलाई लिएर यसो भन्छन् रवि लामिछाने। सांसद अधिवेशन अघि रणनीति बनाउन प्रतिपक्षी दलले थाल्यो छलफल। के के छन् त यसबारे विशेष रिपोर्ट। कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखाप पार्न विदेशी ठूलो षड्यन्त्र तथा डिजाइन भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। सुदन किराँतीलाई कोशीको मुख्यमन्त्रीमा अगाडि सार्ने श्रम सांस्कृतिक पार्टीको तयारी। हर्कली मागे राय लहर र भयतन्त्र स्थापना गर्ने कुनै पनि प्रयासलाई प्रतिरोध गर्ने गगन कुमार थापाको भनाई। पशुपति क्षेत्रको जङ्गलमा भेटियो ग्रेनेड बम। जेनजी आन्दोलनको आडमा कारागार तोडफोड, 530 जना अझै सम्पर्कविहीन। सुरक्षा संयन्त्रमाथि प्रश्न। बजार अनियमितता नियन्त्रण गर्न सरकारले सुरु गर्दैछ मूल्य पारदर्शिता सप्ताह। सार्वजनिक निकायमा पदपूर्ति धमाधम। राजनीतिक नियुक्ति खारेजीपछि नयाँ भर्ना गरिँदै सरकार। सरकारको घर भत्काउने नीति विरुद्ध देशभर एकजुट हुन हर्क साम्पाङले गरी आग्रह। कायम मुकायम प्रधान न्यायाधीशको गम्भीर सरकारमाथि आरोप। सरकारले मुद्दाको गलत लागत देखाएर वरिष्ठताको नम्बर मिच्यो। निवर्तमान सभापति देउवासँग पछिल्लो समय संवाद हुन सकेको छैन भन्दै गगन थापाको टिप्पणी। नेकपा एमाले अझै सार्वजनिक गरेन चुनावी खर्च। पहिलोपल्ट परीक्षा भएको एक महिनामै एससीको नतिजा आउँदै प्रधान न्यायाधीशको नियुक्ति सरकारको नियन्त्रणमा लिने उद्देश्यले निर्देशित भएको राष्ट्रिय जनमोर्चाका नेता चित्रबहादुर केसीको आरोप। सरकार र अदालतबीच द्वन्द्व चर्किने सङ्केत। र दर्शक महानुभावहरू, जब पूर्व प्रधानमन्त्री सुशीला कार्कीले भनिन् मलाई होइन बालेनको श्रीमतीलाई आमा भन भनेपछि मचियो हङ्गामा। देउबाबारे आयो निकै ठुलो खबर। लगायतका धेरै समाचार छन्। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा मुख्य समाचारहरूतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नयाँ हौँ तर बेकुप कुनै पनि हालतमा होइनौँ भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछानेले संवैधानिक घेराभित्र रहेर योग्य व्यक्तिलाई प्रधान न्यायाधीशका लागि सिफारिस गरिएको बताएका छन्। आइतबार पार्टीका सांसदहरूका लागि ललितपुरमा आयोजित 2 दिने प्रशिक्षण कार्यक्रमको समापन सभालाई सम्बोधन गर्दै रविले यस विषयलाई सडक बहसको विषय नबनाउन आग्रह गरेका छन्। उनले संवैधानिक परिषदमा आएका नामहरूबाट मध्येबाट बहुमतले एकजनालाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने कार्य कसरी असंवैधानिक भएको भन्दै प्रश्न गरेका छन्। प्रधान न्यायाधीश नियुक्तिको परम्परा भत्काएको भन्ने आरोपप्रति आपत्ति जनाउँदै रवि लामिछानेले पुरानै अभ्यास कायम राखिएको भए अहिले पनि संवैधानिक परिषदमा राजनीतिक भागबण्डाकै खिचतानी चलिरहने समेत उनले बताएका छन्। त्यसैले हामी नयाँ हौँ तर बेकुप नभएको समेत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविले बताएका हुन्। रविले आसन्न आर्थिक वर्षको बजेट कुनै निर्वाचन क्षेत्र विशेषमा केन्द्रित नभई समग्र नेपालको हितको निर्माणमा हुने बताएका छन्। पार्टीका सांसदहरूका लागि आयोजित 2 दिने संसदीय प्रशिक्षणको समापन समारोहमा आइतबार सम्बोधन गर्दै रविले यस्तो बताएका हुन्। हामी नयाँ हौँ तर बेकुक होइनौँ, राष्ट्रलाई ट्र्याकमा लिने समेत रासपा सभापति रवि लामिछानेले बताएका छन्।
सांसद अधिवेशन अघि रणनीति बनाउन प्रतिपक्षी दलले छलफल थालेको छ। प्रतिपक्षी दलले आगामी सांसद अधिवेशन अघि रणनीति बनाउन छलफल गरेका छन्। काठमाडौँको नामनगर स्थित एक क्याफेमा भएको छलफलमा काङ्ग्रेसबाट प्रमुख सचेतक बासना थापा, सचेतक निष्कल राई, नेकपा एमालेका प्रमुख सचेतक एन महर, नेकपाका प्रमुख सचेतक युवराज दुलाल, राप्रपाका सचेतक खुशबु ओली र श्रमशास्त्री पार्टीका सचेतक आर्यन राई सहभागी छन्। छलफलमा सत्ता पक्ष कुन रूपमा प्रस्तुत हुन्छ, त्यसमा विपक्षको धारणा एक बनाएर जाने विषयमा छलफल भएको एक नेताले जानकारी दिएका छन्। सरकारले ल्याएको अध्यादेशलाई लिएर विपक्षी दलहरू असन्तुष्ट छन्। त्यस्तै नीति तथा कार्यक्रम बजेटमा विपक्षी दलहरूले सरकारले मनोमानी गरे कसरी प्रतिकार गर्ने भन्ने विषयमा पनि छलफल गरेका छन्। यो सँगै दर्शक महानुभावहरू, सरकार विरुद्ध कसरी रणनीति बनाउन सकिन्छ भनेर उनी लागेका छन्। यसैबीच दर्शक महानुभावहरू, मधेसमा नेपाली काङ्ग्रेस नेतृत्वकै सरकारलाई निरन्तरता दिने चार दलले निर्णय गरेका छन्। मधेस प्रदेशमा नेपाली काङ्ग्रेस नेतृत्वकै सरकारलाई निरन्तरता दिने चार दलले निर्णय गरेका हुन्। काङ्ग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादव मधेसमा मुख्यमन्त्री छन्। आज बसेको सत्ता साझेदार दलकोहरूको बैठकले काङ्ग्रेस नेतृत्वको सरकारलाई नै निरन्तरता दिने निर्णय गरेका हुन्। काङ्ग्रेसबाट दलका नेता यादव, जसपा दलका नेता सरोज कुमार यादव, नेपाली कम्युनिस्ट पार्टी दलका नेता युवराज भट्टराई र लोसपा नेपाल दलका नेता जैनुल राइनले अहिलेकै सरकारलाई निरन्तरता दिने निर्णय गरेको बताइएको छ। मधेसमा जनमत पार्टीभित्र विवाद देखा परेको छ। जनमतबाट सरकारमा दुईजना मन्त्री छन्। पार्टीले संसदीय दलका नेता परिवर्तन गरेर मन्त्रीहरूलाई फिर्ता आउन भनेको छ, तर मन्त्रीहरूले अस्वीकार गरेका छन्। सरकारले गरिब नागरिकहरूलाई सबैभन्दा बढी पीडा दिएको प्रचण्डले आरोप लगाएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले गरिब नागरिकलाई सबैभन्दा बढी पीडा दिएको आरोप लगाएका छन्। आइतबार बैशाख 27मा काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। अहिले सरकारको तर्फबाट सबभन्दा गरिबहरूमाथि, निमुखाहरूमाथि नै बढी आहत पीडा दिने कोसिस भइरहेको छ। उनले भने, सबभन्दा गरिब जसको हामी वर्ग आधार भन्ने गर्दछौँ, त्यही वर्गमाथि प्रहार भएको छ। श्रमजीवी वर्गलाई सबैभन्दा ठुलो आहत दिने काम सरकारबाट भएकोले पनि नेपालका कम्युनिस्ट पार्टीले वर्गीय पक्षपातका पक्षमा दृढतापूर्वक उभिएर काम गर्नुपर्ने बेला आएको उनले उल्लेख गरेका छन्। कम्युनिस्टहरू बीचको एकताले मात्र वर्ग सङ्घर्षलाई माथि उठाउन सकिने भएकाले यसतर्फ एकबद्ध भएर लाग्नुपर्ने आवश्यकता उनले औँलाएका छन्। हामीले यो बीचमा वैचारिक ढङ्गले र आफ्नो वर्ग आधारलाई दह्रोसँग समात्नु पर्नेमा कमजोरी भएको छ। उनले भने, हाम्रो वर्गीय पक्षधरतामाथि आक्रमण गरेर नेपालमा कम्युनिस्टहरूलाई सिद्ध्याउने देशी विदेशी प्रतिक्रियावादीहरू लागेको समेत प्रचण्डले आरोप लगाएका छन्। गुमनाम नेकपा एमाले चुपचाप नेता, अन्यलमा कार्यकर्ता। नेपाली राजनीतिमा पछिल्लो समय नेकपा एमाले गुमनाम जस्तै देखिएको छ। जेनजी आन्दोलनपछि सत्ताच्युत भएको एमाले फागुन 21मा सम्पन्न निर्वाचनमा समेत लज्जास्पद हार बेहोर्दै सांसदीय शक्ति क्षीण बनेपछि नेपाली राजनीतिमा गुमनाम जस्तै बन्न पुगेको छ। फागुन 21 गतेको निर्वाचनमा 275 सदस्यीय प्रतिनिधि सभा नेकपा एमाले 25 सिटमा सीमित बन्दै तेस्रो दल बन्न पुगेको थियो। निर्वाचन परिणाम सार्वजनिक भए लगत्तै अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्नु, पार्टीभित्र जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोणमा दुई धार देखिनु तथा कमजोर चुनावी परिणाम तथा परिणामको जिम्मेवारी लिन केपी शर्मा ओली तयार नहुनुले पार्टी गतिविधि शिथिल हुँदै गुमनामको अवस्थामा पुगेको छ। नेकपा एमाले गुमनाम हुनुको दृष्टान्त निर्वाचन सम्पन्न भएको 2 महिना बित्दा समेत ठोस समीक्षा हुन नसक्नुलाई लिएर सकिने नेकपा एमालेका नेताहरूले नै बताइराखेका छन्। निर्वाचन सकिएको 2 महिना भइसक्यो, तर चुनावको बारेमा चुइक्क एमाले नबोलेको बताइएको छ। 24 घण्टा नबित्दै सरकारलाई 5000 भन्दा बढी सुझाव आएका छन्। नेपाली जनताको आवश्यकता र अपेक्षालाई प्रत्यक्ष रूपमा सम्बोधन गर्ने लक्ष्यका साथ नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सुरु गरेको सुझाव सङ्कलन पोर्टलमा नागरिकहरूको सुझावहरू बढ्ने क्रम देखिएको छ। सरकारले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम तथा बजेट तर्जुनामा प्रक्रियालाई पारदर्शी र सहानुभूतिमूलक बनाउनको लागि सञ्चालनमा ल्याइएको सुझाव पोर्टलमा सर्वसाधारण देखि विभिन्न क्षेत्रका व्यक्तिहरूले सुझाव पठाएका छन्। शनिबार साँझबाट सञ्चालनमा आएको उक्त पोर्टलमा आइतबार दिउँसो 3 बजेसम्म मात्रै 5000 भन्दा बढी सुझाव दर्ता भइसकेका छन्। सरकारले राखेको विभिन्न 13वटा क्षेत्रमध्ये सबैभन्दा बढी चासो शिक्षा, स्वास्थ्य र विज्ञानका क्षेत्रमा देखिएको छ। 13 क्षेत्रमध्ये अहिलेसम्म सबैभन्दा बढी सुझाव शिक्षा, स्वास्थ्य र विज्ञान क्षेत्रमा छ, जहाँ 1209 सुझाव सङ्कलन भएको बताइएको छ। नेकपा एमालेकी पूर्व सांसद तथा कायम मुकायम प्रधान न्यायाधीशले सरकार विरुद्ध आगो कलेकी छन्। कायम मुकायम प्रधान न्यायाधीशले सरकारले मुद्दाको गलत लागत देखाएर वरिष्ठतम मिचेको बताएकी हुन्। कायम प्रधान न्यायाधीश सपना मल्ल प्रधान यति बेला बालेन्द्र शाह नेतृत्वको सरकार विरुद्ध सार्वजनिक रूपमै मुखर बन्न थालेकी छिन्। उनले हिजो कानुन दिवसका अवसरमा दिएको अभिव्यक्तिलाई नेपालको न्यायिक इतिहासमै आक्रामक मानिरहेको जानकारीले बताइएको छ। सपना वरिष्ठताको हिसाबले प्रधान न्यायाधीशको पहिलो र स्वाभाविक दावेदार थिइन्, तर प्रधानमन्त्री बालेन्द्र शाहले अध्यादेश मार्फत संवैधानिक परिषदको कानुनमै छेडछाड गरेर सपनालाई पाखा लगाइदिएको बताइएको छ र चौथो नम्बरका मनोज कुमार शर्मालाई प्रस्ताव गरेका हुन्। संवैधानिक परिषदको उक्त निर्णयले सपना प्रधान मल्लको न्यायाधीश बन्ने सपनामा ओइलाएको छ। यसले र यसको आक्रोश हिजो उनले कानुन दिवसको कार्यक्रममा राष्ट्रपति र उपराष्ट्रपतिले साक्षी राखेर पोखेकी छिन्। दर्शक महानुभावहरू, उनी नेकपा एमालेकी पूर्व सांसद भएको भन्ने विषयहरू पनि बाहिरिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, सरकार र अदालत बीच द्वन्द्व चर्किने सङ्केत देखिएको छ। न्याय र कानुन क्षेत्रका उपलब्ध प्रतिष्ठित भुक्तभोगीहरूले प्रधान न्यायाधीश सिफारिस प्रकरणले सरकार र न्यायपालिका बीच द्वन्द्व चर्किने सङ्केत देखिएको बताएका छन्। लामो समय न्याय सम्पादन र कानुन व्यवसायमा खर्चिएका उनीहरूले पछिल्ला घटनाक्रमको विश्लेषण गर्दै यस्तो अनुमान लगाएका हुन्। कतिपय कानुनविदहरूले पाकिस्तानको जस्तो अस्थिर र कठपुतली न्यायपालिका हुन सक्ने आकलन समेत गरेका छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले बालेन सरकार बढी एम्बिसियस महत्वाकांक्षी हुँदा चिन्ताजनक अवस्था रहेको समेत बताएका छन्। न्यायपालिकाको मामिलामा हात नहालेको भए हुन्थ्यो। कार्यपालिका र न्यायपालिका द्वन्द्वमा जानबाट रोक्ने सिफारिस फिर्ता लिनु बेस हुन्छ। त्यसपछि वरिष्ठ जो छ उसैलाई गर्नु पर्यो, पूर्व न्यायाधीश केसीले भनेका छन्। आगो निभाउने काम सरकारकै हातमा छ। संवैधानिक परिषदबाट सिफारिस फिर्ता लिन साथ आगो आफै निभ्छ। बालेन्द्र शाह सरकारको बुद्धि आओस्, उनले बताए। केसीले कायम मुकायम प्रधान न्यायाधीश मल्ल के कारणले अयोग्य भनेर आधार र कारण देखाउन नसकेको पनि बताएका छन्। न्यायपालिकाभित्रै पनि द्वन्द्वको अवस्था आउन नदिनका लागि संयम हुनुपर्ने बेला आएको समेत भनाइ उनको रहेको छ। जे गर्छ सरकारलाई जनताले गर्दछ। सरकारको कारणले न्यायपालिकाभित्र गुज्रिम अभद्र व्यवहार द्वन्द्वको अवस्था हुन नदिन बुद्धिमानी हुन्छ, केसीले भनेका छन्। न्यायपालिका शान्त र संयमित तरिकाले अगाडि बढोस्, यो हदसम्म जानु हुँदैन, उनले बताएका छन्। दर्शक महानुभावहरू, यता यस्तो देखिए तापनि प्रधान न्यायाधीश कायम मुकायम प्रधान न्यायाधीशले सरकारमाथि गम्भीर आरोप लगाएका छन्। यति बेला बालेन्द्र शाह सरकारमाथि जताततैबाट प्रहार भएको छ। यसअघि नेकपा एमालेकी सांसद समेत रहेकी सपना प्रधान मल्लले दर्शक महानुभावहरू सरकारलाई चेतावनी शैलीमा निकै कडा आरोप लगाएकी छन्। कायम मुकायम प्रधान न्यायाधीशले आरोप लगाउँदै सरकारले मुद्दाको गलत लागत देखाएर वरिष्ठतम मिचेको बताएका छन्। कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले यति बेला बालेन्द्र नेतृत्वको सरकार विरुद्ध सार्वजनिक रूपमै मुखर बन्न थालेकी छन्। उनले हिजो कानुन दिवसका अवसरमा दिएको अभिव्यक्तिलाई नेपालको न्यायिक इतिहासमै आक्रामक भनेकी छन्। यसैबीच सपना वरिष्ठताको हिसाबले प्रधान न्यायाधीशको पहिलो र स्वाभाविक दावेदार थिइन्, तर प्रधानमन्त्री बालेन्द्र शाहले अध्यादेश मार्फत संवैधानिक परिषदको कानुनमै छेडछाड गरेर सपनालाई पाखा लगाइदिए र चौथो नम्बरको मनोज कुमार शर्मालाई प्रस्ताव गरे। संवैधानिक परिषदको उक्त निर्णयले सपनाको प्रधान न्यायाधीश बन्ने सपना ओइलाइएको छ। यसको आक्रोश हिजो उनले कानुन दिवसको कार्यक्रममा राष्ट्रपति र उपराष्ट्रपतिलाई साक्षी राखेर पोखेकी हुन्। कामु प्रधान न्यायाधीशले आरोप लगाउँदै सरकारले मुद्दाको गलत लागत देखाएर वरिष्ठता मिचेको उनले बताएकी छिन्। सपना मल्ल प्रधानलाई भने दर्शक महानुभावहरू सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थनहरूले अब भाषण गर्नु छ भने राजीनामा गरेर एमालेमै फर्किनुहोस् भनेका छन्। नेपालको न्यायपालिका यति बेला गम्भीर राजनीतिक, संवैधानिक र संस्थागत बहसको केन्द्रमा पुगेको छ। सर्वोच्च अदालतकी कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले 74औं कानुन दिवसका अवसरमा दिएको अभिव्यक्ति त्यसैको एउटा उदाहरण बनेको छ। उनले दुई तिहाईको सरकारको डर र प्रभावमा न्याय सम्भव हुँदैन भन्दै न्यायाधीशहरूलाई निर्भीक भएर काम गर्न आह्वान गरेका छन्। राष्ट्रपतिदेखि सभामुखसम्म उपस्थित कार्यक्रममा उनले महाभियोगको डर र राजनीतिक दबावको प्रसङ्ग उठाउँदै न्यायपालिकाको स्वतन्त्रता जोगाउन सबै पक्षलाई एकजुट हुन आग्रह गरेकी हुन्। यसअघि नेकपा एमालेको राजनीतिक गरेर आएकी प्रधान न्यायाधीशको दर्शक महानुभावहरू उनका विपक्षीहरूले चर्को आलोचना पनि गरेका छन्। सर्वोच्च अदालतकी कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले दुई तिहाईको सरकारको डर र प्रभावमा न्याय सम्भव नहुने बताएकी छिन्। 74औं कानुन दिवसका अवसरमा शनिबार सर्वोच्च अदालतले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले दुई तिहाई बहुमतको सरकारको डर र भयबाट मुक्त भई अदम्य साहसका साथ अगाडि बढ्न सम्पूर्ण न्यायकर्मीहरूलाई आह्वान समेत गरेकी छिन्। म हाम्रा सबै न्यायाधीशहरूलाई भन्न चाहन्छु, डर र प्रभाव न्याय सम्भव छैन। चाहे त्यो दुई तिहाईको सरकारको डर नै किन नहोस्, चाहे त्यो महाभियोगको डर नै किन नहोस्। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, राष्ट्रिय सभा अध्यक्ष समेत उपस्थित कार्यक्रममा उनले भनिन्, डर र भयबाट मुक्त अदम्य साहसका साथ अगाडि बढ्न म सम्पूर्ण न्यायकर्मीहरूलाई आह्वान गर्दछु। आफू कानुन व्यवसायी हुँदाखेरि जीवनभर विभेद र अन्याय विरुद्ध लड्दै आएको चर्चा समेत उनले गरेका छन्। लडाईँ अझै बाँकी नै छ। सक्षम, स्वच्छ र सही न्यायको लागि प्रतिबद्ध भई काम गर्न हामी सबैलाई आजको दिनले थप प्रेरणा मिलोस् उनले बताएका छन्। उनले अहिलेको अवस्थालाई गम्भीर र कहानी लाग्दो भन्दै यस्तो अवस्थामा संविधानवाद, विधिको शासन, नागरिक हक अधिकार र न्यायपालिकाको स्वतन्त्रता र मर्यादालाई संरक्षण गर्नको लागि सबैलाई एकजुट हुन आह्वान समेत गरेकी छन्। म आफ्नो जीवनभर विभेद र अन्याय विरुद्ध लडाईँ लडिरहेँ। कानुन व्यवसायी हुँदाखेरि नै लडाईँ अझै बाँकी नै छ। सक्षम, स्वच्छ र सही न्यायको लागि प्रतिबद्ध भई काम गर्न हामी सबैलाई आजको दिनले थप प्रेरणा दियोस्, कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले बताएकी छिन्। दर्शक महानुभावहरू, पछिल्लो समय आफूलाई प्रधान न्यायाधीश नबनाएको भन्दै उनले विभिन्न घुमाउरो पारामा सरकार बालेन्द्र शाह सरकारको कटाक्ष गर्ने गरेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले सचिवालय बैठक डाकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आज साँझ 6 बजे सचिवालय बैठक आह्वान गरेको छ। बैठक पार्टी केन्द्रीय कार्यालय घण्टीघर वनस्थलीमा बस्ने बताइएको छ। बैठकमा विभिन्न 6 एजेन्डामा छलफल हुने बताइएको छ। पार्टीको भेला अधिवेशन विशेष तरिकाले तालिकाबारे बैठकमा छलफल हुने बताइएको छ। यस्तै पार्टीका आयोग विभागमा पदाधिकारी मनोनयनबारे छलफल हुने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जिल्ला समिति विघटनबारे पनि सचिवालय स्तरबाट निर्णय गर्ने तयारी गरेको छ। यस्तै अनुसन्धानात्मक काम कारबाही, केन्द्रीय समिति बैठक आह्वान र अन्य विषयमा पनि बैठकका एजेन्डा रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध हाबी हुँदै गएको छ। नेताहरूले पनि चर्को विरोध गरेका छन्। उता श्रम सांस्कृतिक पार्टी हर्क साम्पाङ पनि प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध खैरो खने चाहिँ लागिराखेका छन्। यता सप्तरीमा आगलागी हुँदा 13 घर जलेर नष्ट भएका छन्। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 6 स्थित भवन गामामा टोलामा राति आगलागी भएको छ। सो आगलागीमा परी परिवारको 13वटा घर जलेर नष्ट भएको प्रहरीले जनाएको छ। स्थानीय राम अवतार यादवको गाई गोठमा बालिएको घुरबाट सल्किएको आगोले नजिकको 2वटा घर र एउटा गाईगोठ, छिमेकी जुगाई यादवको 2वटा घर र एउटा गोठ, अनिल यादवको 2वटा घर र एउटा गोठ लगायत जलेर नष्ट भएको जानकारी प्राप्त भएको छ। गर्मी बढेसँगै दर्शक महानुभावहरू आग लागेका तथा विभिन्न विनाशका घटनाहरू घट्न लागिराखेको अवस्था छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ?
नेपाली काङ्ग्रेसकी उपसभामुख पुष्पा भूषालले वर्तमान सरकारले अध्यादेश मार्फत न्यायपालिका र व्यवस्थापिकामाथि हस्तक्षेप गरेको बताएकी छन्। शनिबार राष्ट्रिय जनमोर्चाले आयोजना गरेको संविधान संशोधन सम्बन्धी छलफल कार्यक्रममा उनले वर्तमान सरकारले संविधानको मर्म विपरीत अध्यादेश मार्फत कानुन संशोधन गरिरहेको आरोप लगाएका छन्। सरकारले सांसद छलेर अध्यादेश मार्फत आफ्नो स्वार्थ अनुसार कानुन संशोधन गर्न खोजेको उनको भनाइ छ। संविधानले कानुन शासन र शक्ति सन्तुलनको सिद्धान्तलाई आत्मसात गरेको भए पनि सरकारले त्यसको मर्म विपरीत कदम चालेको उनको भनाइरहेको छ। संविधानले कानुनी शासन मान्नुपर्दछ भनेर हामीलाई निर्देशन गरेको छ। कानुन मान्ने प्रारम्भिक बिन्दु राज्यले गर्नुपर्दछ। सांसद अधिवेशन घोषणा भइसकेको पूर्व सन्ध्यामा अधिवेशनलाई स्थगित गराएर अध्यादेशको माध्यमबाट आफ्नो स्वार्थ अनुसारको कानुन बनाएर म शासन गर्दछु भन्ने सरकारले संविधानको मूल मन्त्रलाई स्वीकार गरेको छैन उनले बताएका छन्। संविधानले न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका र विपक्षी दलको सहभागितामा परिषद गठन गरी संवैधानिक निकायमा निष्पक्ष नियुक्तिको व्यवस्था गरेको उनको भनाइरहेको छ। संवैधानिक परिषदको मर्म विपरीत सरकारले प्रधान न्यायाधीश नियुक्ति सिफारिस गरेको समेत उनले बताएका हुन्। अर्को साम्पामपछि कुलमान घिसिङले पनि सरकारको आलोचना गर्न लागेका छन्। नागढुङ्गा नौबिसे मुगलिङ सडकखण्ड अवरुद्ध बनेको भन्दै कुलमान घिसिङले सरकारको चर्को विरोध गरेका छन्।